नमस्ते, म भरत दाहाल। मैले आज यो भिडियोमा फेरि एकपटक नेपाललाई तानेको छु। यहाँका घटनाक्रमहरू, यो अमेरिका र त्यसले परिचालन गरेका यिनी दलालहरूको जो नाटक प्रदर्शन भइरहेको छ त्यसको हास्यास्पदपनाका बारेमा आज यो भिडियो बनाएको छु। हामीले यो गएको पुस 14 गते सबै नेपालीले सुन्यौँ कि तीनटा पार्टीको एकता भयो आगामी चुनावलाई लिएर। रवि लामिछानेको घन्टी पार्टी, बालेन शाहको एउटा विकासे पार्टी छ रे, त्यो विकासे पार्टी र कुलमानको उज्यालो पार्टी, त्यो एकता अपहरण गरेर गराइएको थियो भन्ने कुराहरू सबै ठाउँबाट सार्वजनिक भयो र त्यो घटना एकदमै सत्य थियो। सत्य थियो भन्ने कुराहरू त्यो कथित एकताको घोषणा गरेको लगत्तै सार्वजनिक हुन थाल्यो। एउटा कुरा कहाँ के देखियो भन्छ भने त्यो कथित एकतापछि कुलमान र उनको पार्टीले त्यो घन्टी पार्टीभित्र उल्लेखनीय ठाउँ केही पनि पाएन, अथवा चाहिँ पदाधिकारीभित्र कुनै पनि उल्लेखनीय महत्त्वपूर्ण ठाउँ त्यसले पाएन। कार्यवाहक सभापति नपाइकन म एकता गर्दिन भन्ने कुलमान महामन्त्री पनि पाएनन्। उनको पार्टीले उपाध्यक्ष र सहमहामन्त्रीमा चित्त बुझाउनु पर्यो। अनि यो घटनाको लगत्तै त्यही उज्यालो पार्टीको नामबाट एउटा समूह जसको नाममा त्यो पार्टी छ, जसले त्यो दर्ता गराएका थिए, त्यो सिँगै समूह निर्वाचन आयोगमा समानुपातिकका 110 सूची लिएर दर्ता गर्न गयो। र यसको मतलब हो घन्टीसँग कुलमानले जो ल्याप्चे ठोकेका थिए त्यो पार्टीमा छलफल पनि भएको थिएन र त्यो पार्टीभित्र त्यसका बारेमा सहमति पनि छैन। त्यसको प्रष्ट सन्देश त्यही थियो। तर निर्वाचन आयोगले समय सकिएको भनेर त्यो लिएन, त्यो छुट्टै कुरा। अनि अहिले तपाईँहरूले सुनिराख्नु भएको छ कि कुलमान घिसिङले भनिरहेका छन्, म आजका दिनसम्म कुनै पनि पार्टीको सदस्यता छैन, कसैको सदस्यता लिएको छैन। मान्छे हाँसिरहेका छन्, उनले दुनियाँ हँसाइरहेका छन्, मनोरञ्जन दिइरहेका छन्। पुस 14 गते गएर एकताको घोषणापत्रमा ल्याप्चे लगाउने व्यक्तिले अहिले के भन्दैछ? मैले कुनै पार्टीको सदस्यता लिएको छैन, कहीँ गएको छैन। अथवा त्यति मात्र होइन, पुस 14 गते नै केन्द्रीय समितिमा कसका कति सिट समानुपातिकको सूचीमा समेत नाम हालिसकेर कुलमान घिसिङले भन्दैछन् म कहीँ पनि गएको छैन। किन भन्दैछन् भन्छ भने उनले बनाउन लगाएको कथित पार्टी अब उनीसँग छैन। कुलमान एक्लो भए, बालेनको हरुवा चरुवामा परिणत भए। त्यसकारण उनी अहिले घरको न घाटको भएर त्यही हिजो उज्यालो पार्टी भनेर जसलाई प्रयोग गर्न खोजेका थिए त्यसको आड भरोसा नलिकन कुलमानसँग अब दुईजना मान्छे पनि नहुने भयो। उनी सडकमा पुगे। माने यो मूर्खहरूको एउटा तमासा, साम्राज्यवादले प्रयोग गरेका मूर्खहरूको एउटा तमासा यहाँ देखा परिरहेको छ। अर्को चाहिँ बालेनको पनि त्यस्तै भयो। बालेनको एउटा विकासे पार्टी रहेछ, त्योभन्दा अगाडि लौरो चुनाव चिन्ह लिएर एउटा पार्टी दर्ता भइसकेको छ। बालेन शाह प्रधानमन्त्रीको उधारो पद पाएपछि, ठेक्कापट्टा पाएपछि उनी घन्टीसँग गएर तमसुक गरे प्रधानमन्त्रीको निम्ति। तर लौरो चुनाव चिन्ह लिएर जो उनले दर्ता गराएका थिए पहिले, त्यो पार्टीलाई कुनै पनि जानकारी रहेनछ। र अहिले त्यो लौरो चुनाव चिन्ह लिएर जो पहिले दर्ता भएको थियो त्यो पार्टी, त्यसले छुट्टै भेला सुरु गरेको छ। बालेनबाट छुट्टै भेला त्यसले सुरु गरेको छ। कुलमान म कुनै पार्टीमा छैन भन्दैछन्, यसको मतलब घन्टीबाट उनी बाहिर निस्किसकेका छन्। बालेनले बनाउन लगाएको लौरो पार्टीले छुट्टै भेला गर्दैछ त्यो सहमतिका विरुद्ध। र तेस्रो दृश्यहरूको त्यही घन्टी रवि लामिछानेको घन्टीमा समानुपातिक उम्मेद्वार बनाइएका एक दर्जन जति मान्छेले आफ्नो नाम फिर्ता लिइसकेका छन् र यो क्रम बढ्दो छ। किन उनीहरूले देखे, सायद त्यसका विभिन्न कारण होलान्, एउटै कारण छैन। कसैले देखे होलान्, यसको भविष्य छैन। यो कसैले हाइजेक गराएर गराइदिएको एकता हो। अब यो पार्टी बन्ने र यसले जो चर्चा गरिएको थियो त्यो भोट पाउने सम्भावना अब छैन। त्यसकारण त्यो अब जोकर बन्ने हो। कसैले त्यो जोकर बन्ने खतरा देखेर फिर्ता लिइरहेका छन्। कसैले नातावाद, कृपावाद, भाइ भतिजावाद, घन्टीवाद अथवा क्षेत्रवाद, एउटै जिल्लावादका आरोप लगाएर फिर्ता लिइरहेछन्। कसैले विश्वासघात गरेको भनेर फिर्ता लिइरहेछन्। जस्तो कुलमानमाथि यो विशेष आरोप छ, कुलमानको तर्फबाट परेका त्यहाँ विश्वासघात गरिएको आरोप लगाएका छन्। र कोही चाहिँ प्रत्यक्षमा उठ्न चाहेको तर जबरजस्ती समानुवादमा हालिदिएको भनेर चाहिँ फिर्ता लिइरहेका छन्। त यो पुस 14 यताको यो दिन कति भयो? 24 भनेपछि 10 दिन मात्रै भएको छ। 10 दिनभित्र यो कस्तो भयो भन्छ भने उही काँचो राम्रोसँग नपाकेको घैँटो फुटेको जस्तो स्थिति भयो। पाक्दै नपाकेको घैँटो त्यो पनि फुट्यो। र यसले के देखाउँछ भन्छ भने साम्राज्यवादले यिनी जस्ता हरुवा चरुवाहरूलाई कति महत्त्व दिन्छ, यिनको हैसियत के हो, यिनीहरूको स्थान के हो भन्ने कुरा यसले प्रश्न देखाउँछ। यिनी सानातिना कुनै घटनाको निम्ति प्रयोग गरिएका प्यादाभन्दा बढी केही पनि होइनन् भन्ने कुरा यसले प्रश्न पार्छ र त्यसको सबै शिकार भए। र अब साम्राज्यवादले कसलाई उठाउँछ त्यो पनि थाहा छैन, यिनलाई पनि त्यो थाहा छैन। किन उसले रणनीति खेल्छ, उसले सबैले आश्वासन दिएको हुन्छ, आश्वासनको नसामा यिनी मूर्ख बनेर प्रयुक्त भए। तर यिनी कसरी प्रयोग भएर कहाँ लगेर सिद्ध्याइन्छन् भन्ने कुरा अहिले यिनलाई बिस्तारै अनुभूति हुँदै गएको छ। तर सबै चिज सकिसकेपछि पश्चाताप गरेर केही हात लाग्दैन। जस्तो कुलमानको छवि सकियो, उनको हैसियत र औकात केही रहन्छ भनी देख्यो, बालेनको पनि देख्यो। जब उनले लौरो चिन्ह लिएर दर्ता गराएको विकासे पार्टीको भेलै छुट्टै हुन थाल्यो भने उनको हैसियत पनि देख्यो। अब घन्टीभित्र पनि त्यही हालत छ। अब यस्ता मान्छेलाई भाग्य विधाता ठानेर, नेपाल परिवर्तन गर्ने ठानेर तिनका पछि लाग्ने महामूर्खहरूको हालत कस्तो होला, तिनको चेतना कस्तो होला, तिनको स्तर कस्तो होला, यो अनुमान गर्न सकिन्छ। जसले आफूले बोकेको मान्छे नै चिन्दैन, चिन्न सकेको हुँदैन, त्यो मान्छेको हालत झन् कस्तो होला। र यस्ता प्रयोगहरू यस्तै समाजमा हुन्छन्, यस्तै राज्यमा हुन्छन्, यस्तै व्यक्तिहरूका बीचमा हुन्छन्। किन अलिकति इज्जत भएका, आफ्नो चेतना भएका, आफ्नो विवेक भएका कुनै पनि मान्छे भएपछि यसरी बिग्दैन, यसरी चाहिँ तपाईँको सकिँदैन। र नेपालमा हामीले यस्तो दुर्दशा, मूर्ख र तिनको पछि लाग्ने महामूर्खहरूको यस्तो दुर्दशा अझै हेर्नुपर्नेछ। त्यस्तो धेरै ठुलो जमात छ यहाँ। यद्यपि त्यो खराब नियतको त छैन, तर मूर्ख्याइको कारणले ऊ यसरी प्रयोग भइरहेको छ, यसरी जोकर बनाइएको छ कि अब त बिस्तारै धेरैलाई हीनताबोध पनि हुन थालेको हुनुपर्छ। हीनता जो आफूलाई पढे लेखेको ठान्ने, अझ पिएचडीको डिग्री होल्डर, लाज शरम नभएका यस्ता मान्छेका पछि लागेर पदको लोभमा मन्त्री बन्ने, माननीय बन्ने लालचमा आफ्नो बेइज्जती कसरी गरिरहेका छन् र जो मान्छे राम्रा छन् उनीहरू कसरी हल्का भइरहेका छन् भन्ने कुरा यिनी घटनाहरूले देखाउँछन्। नेपाली यस्तो अपमानजनक बाटोमा नलागोस् र यसबाट नेपालीहरूले छुट्टी लिनुपर्छ भन्ने मेरो सद्भावपूर्ण सुझाव छ सबैप्रति।